नमस्कार सबैजनालाई। आज धेरै दिनपछि लाइभमा के छ, गुड इभिनिङ सबैजनालाई। आज म अलि फरक विषय यहाँ लिएर आएको छु र अघि मैले एउटा प्रश्न पनि राखेको थिएँ, सामाजिक सञ्जाल र इन्टरनेटको प्रयोगले हाम्रो बौद्धिक स्तर, सोच्ने क्षमता घटेको छ कि बढेको छ? यसमा तपाईँहरूले विभिन्न प्रतिक्रिया राख्नु भएको छ। पहिला तपाईँहरूको केही इम्पोर्टेन्ट धेरैजनाले लाइक गर्नुभएको प्रतिक्रियाहरूमा बोल्छु, त्यसपछि म आफ्नो राय पनि राख्छु र किन यो सामाजिक सञ्जाल जुन आजको दिनमा एकदमै इम्पोर्टेन्ट छ होइन, हामी हेरिरहेछौँ, यसका धेरै फाइदाहरू छन् त प्रत्येक राम्रो कुराको केही नराम्रो पक्ष पनि हुन्छ, तर यसलाई राम्रो युज हामी कसरी गर्न सक्छौँ त होइन। हामीलाई थाहा छ यसले हानि गरिरहेछ विभिन्न एङ्गलबाट होइन, बच्चालाई, हाम्रो मस्तिष्कलाई, हेल्थलाई, सोसाइटी, सोसियल कनेक्सन्सहरूलाई। तर म आज अलिकति फरक विषय यहाँ राख्छु जुन मेरो मनमा यो किन प्रश्न उठ्यो एक दुई महिनादेखि, त्यसको बारेमा प्रश्न छ। म कहिलेकाहीँ गाली पनि खान्छु यसको लागि। म कुनै प्रश्नहरू राख्दाखेरि तपाईँ किन प्रश्न राख्नुहुन्छ, तपाईँ किन उत्तर दिनुहुन्न, तपाईँ डाक्टर हो त हामी किन दिनु पर्यो भनेर विभिन्न किसिमका टिका टिप्पणी मैले भोग्नु परेछ। र यसको पछाडिको रिजन पनि म आज बताउँछु कि म आज भोलि सामाजिक सञ्जालमा यस्तो सोच्ने प्रश्नहरू किन राख्छु। एकदमै इम्पोर्टेन्ट छ, अन्तसम्म जोडिनु होला। र यही कारण पनि छ कि मैले आफ्नो च्यानल खोलेको थिएँ र धेरैजनालाई सानो भिडियो किन मनपर्छ, ठुलो लामो भिडियो किन हेर्नुहुन्न, समय हुन्छ हामी सबैजनासँग तापनि हामी हेर्दैनौँ इत्यादि इत्यादि, लामो छ। र तपाईँहरू कहाँबाट हेरिरहनु भएको छ त्यो पनि लेख्नुहोला, देश विदेशबाट। र विशेष गरेर जो रेगुलर मसँग सक्रिय रूपमा यो कमेन्ट्सहरू गर्नुहुन्छ उहाँहरूको म धेरैको नाम पनि चिन्छु, हेर्छु अहिले। अनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यसरी तपाईँहरूको कमेन्ट्स पढेर अरूले पनि धेरै कुरा सिक्ने सोच्ने अवसर पाएका छन्, त्यसको लागि पनि म आभार प्रकट गर्न चाहन्छु। तुलसी प्रसाद शर्माले आजको त्यो कमेन्ट्समा लेख्नु भएको थियो कि जानकारी बढेको छ इन्टरनेट र सोसल मिडियाको कारणले, सोच्ने र सम्झने क्षमता घटेको जस्तो लाग्छ भनेर लेख्नु भएको छ होइन। वीर बहादुर बोहरा, मूल्य सबै कुराको थाहा हुँदैछ, महत्त्व कुनै कुराको पनि छैन जस्तो लाग्दैछ। धेरै राम्रो राम्रो कमेन्ट्सहरू छ। सुषमा दाहाल, उहाँ लेखक पनि हुनुहुन्छ। सुषमाजी, ज्ञानको क्षेत्र फराकिलो भए पनि सृजनात्मक क्षमतामा ह्रास आएको छ लेख्नु भएको छ। छोटेलाल शाह, सामाजिक आर्थिक जीवनको एक अभिन्न अङ्ग जस्तै बनेको छ सामाजिक सञ्जाल, सृजनशीलता बढेको छ, मानिसहरूको अधिकांश समय सामाजिक सञ्जालमा व्यतीत भइराखेको छ, समग्र बुद्धि र सोच्ने क्षमतामा वृद्धि भएको छ। उहाँले लेख्नु भएको छ सोच्ने क्षमतामा वृद्धि भएको छ, तर केही रिसर्चहरू यस्ता छन् कि यो रिसर्चहरूमा अमेरिका बेलायतका विभिन्न विश्वविद्यालयमा गरिएका रिसर्चहरू छन् कि स्टुडेन्टहरूमा, कलेजका स्टुडेन्टहरू जसले सोसल मिडियाको बढी प्रयोग गर्ने गर्छन् उनीहरूमा देखियो कि बढी र कम प्रयोग गर्नेमा सोच्ने क्षमतामा ह्रास आएको, क्रिटिकल थिङ्किङ भन्छ अङ्ग्रेजीमा, सोच्ने क्षमतामा ह्रास आएको छ। अब सोच्ने क्षमता, स्मरण गर्ने क्षमतामा ह्रास आएको छ, धेरै हामी रियलाइज गरेछौँ, तर किन र यसको उपाय के छ त? यदि हामी इन्टरनेटमा हामीले त झन् बढी इन्फर्मेसन, झन् सजिलो भएको छ कुराहरू बुझ्न। यसलाई म आज एकदमै सजिलो तरिकाले तपाईँहरूलाई म एउटा उदाहरण दिएर एक्सप्लेन गर्छु कि मानव एकछिनको लागि एकजना हार्टको चिकित्सक हुनुहुन्छ, सर्जन, कार्डियक सर्जन। उहाँलाई सबभन्दा बढी थाहा छ कि चुरोट हानिकारक हो, तर उहाँ दिनको 20वटा सिगरेट पिउनुहुन्छ। सो उहाँसँग नलेज छ, ज्ञान छ, इन्फर्मेसन छ, नलेज छ, इन्फर्मेसन छ कि चुरोट नराम्रो हो, तापनि खानुहुन्छ। त किन यस्तो भयो त? सो यो नलेज र इन्फर्मेसन प्राप्त गर्नु र बुद्धिमान हुनु फरक कुरा। यदि त्यो व्यक्तिले यो कुरा रियलाइज गर्यो कि यो चुरोटले मलाई असर गर्छ, मलाई यसले हार्ट एट्याक गर्न सक्छ, म आफै डाक्टर हुँ, यो त गर्नु भएन, यो त खानु भएन, मेरो परिवार यताउति धेरै कुरा यदि उहाँले लजिक लगाउनु भयो, सोच्नुभयो यसको बारेमा, इन्फर्मेसनले डाटाले त केही भनेन नि, यति पर्सेन्टलाई हार्ट एट्याक हुन्छ के मतलब त्यसबाट? तर जब हाम्रो बुद्धिले त्यसलाई एनालाइसिस गर्छ, समीक्षा गर्छ, अनि त्यसपछि एउटा कन्क्लुजन आउँछ, हामी सोच्न बाध्य हुन्छौँ, हामी एउटा त्यसलाई युटिलाइज गर्छौँ त्यो इन्फर्मेसनलाई। सो यो इन्फर्मेसनलाई युटिलाइज गर्नु पर्यो, त्यो भनेको बुद्धिमत्ता भयो, बुद्धिमान भयो, हाम्रो थिङ्किङ पावर डेभलप भयो, वृद्धि भयो। सो इन्फर्मेसन के भइरहेछ भने आजको दिनमा तपाईँले कुनै इन्फर्मेसन लिनुभयो दिमागमा, त्यो त सबै इन्टरनेटमा छ, सबै ज्ञान समुद्र छ त्यहाँ, तपाईँ सर्च गर्नुहोस् एनी टाइम। त्यो तपाईँ रट्टा मारेर के फाइदा भयो तपाईँले जानेर? होइन, त्यो जाने पछिको स्टेज भनेको तपाईँको बौद्धिक क्षमता बढ्नु पर्यो, तपाईँको ज्ञान बढ्नु पर्यो, तपाईँ त्यो इन्फर्मेसनबाट आफ्नो जीवनमा उपयोगी कुरा के छ भने त्यो हामीले सिक्न सक्नु पर्यो। त्यो भनेको इन्टेलिजेन्स हो, हाम्रो बुद्धि हाम्रो बढ्यो, त्यो जानकारीबाट मैले केही सिकेँ, मैले केही रियलाइज गरेँ। सो पहिलो चुरोट is dangerous सबैलाई थाहा छ, तर स्टिल they smoke. Why? इन्टेलिजेन्सको कमी भयो। अब यति मात्रैमा सीमित हुँदैन, तर यदि कोही व्यक्तिले चुरोट नराम्रो हो, चुरोटले यदि असर गर्छ, यदि उसले सोच्यो, रियलाइज गर्यो, आफू पनि खाँदैन र त्यो ज्ञान उसले अरूसँग बाँटेर अरूलाई पनि यदि कन्भिन्स गर्न सक्यो, छोडाउन सक्यो भने यो इन्फर्मेसन को युटिलाइज भयो, यो विवेकको लेभलमा हुन्छ। मान्छे विवेकी भयो जसको नलेजले उसलाई अरूलाई पनि फाइदा पुर्याउन सक्छ। सो आजको दिनमा के छ भने जस्तै सामाजिक सञ्जालमा कुनै इन्फर्मेसन एउटा आयो कि फलानो नराम्रो, फलानो चोर, फलानो घटिया। अब हामी चाहिँ हाम्रो बौद्धिक स्तर सोच्ने क्षमता घट्यो कि मैले त्यो पोस्टमा मैले रिएक्ट गर्न जरुरी छ कि छैन, त्यो सही हो कि होइन, त्यो व्यक्तिको केही आफ्नो पर्सनल रेसिपीले यस्तो लेख्या हो, बोल्या हो, मैले त्यसमा गर्न जरुरी, मैले आफै केही खोज्न सक्छु, रिसर्च गर्न सक्छु, मैले आफ्नो दिमाग कहाँ लगाएँ त? त मानिसले आजको दिनमा दिमाग लगाउँदैन। सो यो दिमाग लगाउने प्रवृत्ति हट्यो, हामीले जे आयो त्यसलाई स्वीकार गर्यो, त्यही सही हो, त्यही सत्य हो र त्यसमा मैले रिएक्ट गर्नुपर्छ भनेर अगाडि जानुभयो। अलिकति पनि सोच्ने क्षमता भएन, त्यो धैर्य भएन, अनि त्यो सोचिएन, जसको कारणले हामी गलत एटेम्प्ट गर्छौँ, गलत कुरा। सो तपाईँ किन देख्नुहुन्छ सामाजिक सञ्जालमा मानिसहरूलाई धेरै यो फल्स कुराहरूलाई स्प्रेड गरेको, फल्स कुरामा रिएक्ट गरेको अरूको कुराहरूमा? सो यो एउटा ठुलो कमजोरी भयो। किन भयो? किनभने हामीले सामाजिक सञ्जाललाई हामीले फरक ढङ्गले प्रयोग गरिरहेछौँ। हामीले जस्ट इमिडिएट एउटा इन्फर्मेसन नै सबै कुरा हो, जानकारी नै एउटा तथ्याङ्क मैले भनिदिएँ कि यस्तो गर्नाले यति पर्सेन्टमा केही हुन्छ भनेपछि त्यही नै सबै कुरा हो भनेर हाम्रो सोच डेभलप जुन भएको छ त्यो चाहिँ गडबड भयो। त्यसले गर्दा हाम्रो ओभरअल थिङ्किङ क्यापेसिटीलाई घटायो बिस्तारै बिस्तारै। अब अर्को इम्पोर्टेन्ट कुरा छ भने जस्तै फर इक्जाम्पल मानौँ कि मैले धेरैचोटि प्रश्न गर्छु, तपाईँलाई सानो भिडियो मनपर्छ कि तपाईँलाई लामो भिडियो मनपर्छ? धेरैले भन्नुहुन्छ कि सानो भिडियो, तर मेरो फलोवर्सहरूमा धेरैले भन्नुहुन्छ लामो भिडियो, जसमा चाहिँ अलिकति रिजनिङ हुन्छ, तर्क हुन्छ, सोच्ने भनौँ न ठाउँ हामी भेटाउँछौँ, आफ्नो बुद्धिलाई प्रयोग गर्छौँ त्यो जानकारीमा। सो त्यसको लागि हामीले कम्तीमा 5-10 मिनटको भिडियो, लामो भिडियो चाहिँ हेर्नु पर्यो। अनि बल्ल हाम्रो त्यो रिजनिङ क्यापेसिटी, यसमा भनेको कुरा साँचो हो कि होइन, के छ त यसमा, त्यो बिस्तारै मस्तिष्कलाई जब हामी स्टिमुलेट गर्दै जान्छौँ, हाम्रो यही मस्तिष्क, यही पढाइ, यही नलेजले पनि राम्रो काम गर्न थाल्छ, हाम्रो त्यो तार्किक क्षमता चाहिँ डेभलप हुन्छ। तर दुर्भाग्यवश आजको दिनमा के छ भने हामीलाई 5 मिनट, 5 सेकेन्ड, 10 सेकेन्ड, 20 सेकेन्डको केही इन्फर्मेसन आयो, भिडियो आयो, हामी त्यसलाई सबै कुरा ठानेर अब त्यसमा रमाइलो, त्यसपछि हामी अर्कोमा जान्छौँ, अर्कोमा जान्छौँ, अर्कोमा जान्छौँ। अनि त्यसबाट के हुन्छ भने हाम्रो दिमागले सोच्न पाउँदैन, हाम्रो थिङ्किङ क्यापेसिटी हाम्रो डिसएपियर हुन्छ। म के गर्छु भने म चाहिँ धेरै, म कहाँ पनि आउँछ रिल्सहरूमा सानो सर्ट भिडियोजहरू, प्राय म स्पिरिचुअल र यो मोटिभेसनल कुराहरू बढी सुन्छु र सुनेपछि म आफ्नो नलेजसँग त्यसलाई कम्पेयर गर्छु, यो राइट हो कि होइन, यसले बोलेको कुरा सही हो कि होइन, या कुनै कोट्सहरू हुन्छ अनि म सोध्छु कि यो हो कि होइन, किन यस्तो। सो म प्रत्येक सामाजिक सञ्जालमा आउने कुरालाई म आफ्नो बुद्धिले, आफ्नो नलेजले त्यसलाई म दाँच्छु, कम्पेरिजन गर्छु। अनि कम्पेरिजन गरेको कारणले मेरो thinking capacity day by day, day by day मैले बढेको पाउँछु। त्यसैले म प्राय जुन कमेन्ट्सहरू यो तपाईँहरूको के छ राय, के छ विचार जुन म राखिरहेको हुन्छु, त्यसको मेन रिजन यही हो कि तपाईँहरू पनि क्रिटिकली थिङ्किङ डेभलप गर्नुहुन्छ र तपाईँ लेखेको कुरा अरूले पढ्न पाउँछन्, अरूले हेर्न पाउँछन्, उसको पनि सोच केही हदसम्म चेन्ज हुन्छ। र यसले गर्दा के हुन्छ भने हामी एउटा पोजिटिभ थट्स डेभलप हुन्छ। मलाई आज यति कुरा नै भन्नु थियो। धन्यवाद सबैजनालाई। धेरैजना शुभ सन्ध्या इम्पोर्टेन्ट। अरू यति धेरै कमेन्ट्सहरू मैले पढेको थिएँ, सबै राम्रो थियो, तर धेरैले भन्नुभएको छ कि नराम्रो भएको छ। हो, तर राम्रो पक्ष पनि उत्तिकै छ, नराम्रो पक्ष पनि भएको छ। तर नराम्रो पक्षलाई हामीले इम्प्रुभ गरेर भनौँ न राइट कुरालाई युटिलाइज गर्न सक्नुपर्छ। Thank you very much.